www.majjakotv.com रमाइलो छ।
मजाको टिभीमा दुवैजना स्वागत छ।
Thank you so much.
जस्तो अब बम्पर हानिरहेको छ फिल्मले, अझै पनि चलिरहेको छ होइन, यो फिल्ममा त्यो एउटा सफलता पछाडि चाहिँ कस्तो लागिरहेको छ तपाईँहरू दुईजनालाई नि, यो पेयरिङ, यो tuning?
अब
Ladies first.
Ladies
seriously होइन, अब अडियन्सहरूले हाम्रो जो जसले मुभी हेर्नु भएको छ यस्तो राम्रो तारिफ गर्नुभएको छ होइन। अब भनौँ एक्टिङ भन, कास्टिङ क्रू भन, सङ भन, मुभी भन, उहाँहरूले एकदमै मन पराइदिनु भएको छ। जुन चाहिँ मैले अब त्यसमा चाहिँ अलिक डाउटमा थिएँ कि अब के होला, मन पराउनुहुन्छ कि हुँदैन, तर एकदमै माया पाइरहेको छ, त्यसमा चाहिँ खुसी लागिरहेछ।
म चाहिँ first of all I'm happy for her. उसको सबै एक्टिङले सबैजनाले तारिफ गरिदिरहेको छ। त्यसपछि आएर for my project as well, मलाई लाग्छ मेरो थर्ड ह्याट्रिक भएको छ यसपालि। सो म चाहिँ मेरो सबै दर्शकवृन्दहरूलाई चाहिँ म एकदम thank you भन्न चाहन्छु मनैबाट।
जस्तो साम्राज्ञी त अस्ति हलमा हुनुहुन्न थियो होइन, अनमोलको त्यो फ्यान फलोइङ्सहरू तपाईँले युट्युबमा टिभीमा पनि हेर्नुभयो होला, बडीगार्ड सहित होइन सिनेमा हलमा अनमोल भन्ने खबर त एकदम भाइरल पनि भयो, पुलिसको सेक्युरिटी पनि थियो। कस्तो लाग्यो साम्राज्ञीलाई त्यो देख्दा नि?
एकदमै राम्रो लाग्यो, किनकि मैले उसँग मुभी गरेको छु, उसलाई त्यस्तो हुँदाखेरि मलाई खुसी लाग्छ कि उसको फ्यान फलोवर्स यति धेरै छ। अब आफ्नो ऊ मेरो साथी हो, त्यसमा मलाई एकदमै खुसी लाग्छ।
यस्तो केसमा कहिलेकाहीँ जेलसी पनि फिल हुन्छ है?
अलिकति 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 अलिअलि।
She is getting there, she is getting near होइन। मलाई लाग्छ she is gonna achieve that as well very soon.
जस्तो साम्राज्ञी अनि सिनेमा हेरिसकेपछि सबभन्दा फर्स्टमा कसले कस्तो कमेन्ट गर्नुभयो
सबैभन्दा फर्स्टमा
या हलमा रिलिज भइसके पछाडि
हलमा रिलिज भए पछाडि मैले आफै पनि मुभी हेरेको थिइनँ आफ्नो होइन। उसले चाहिँ I guess तिमीले हेरिसकेको थियौ है, उसले मुभी हेरिसकेको थियो, मैले हेरेकै थिइनँ। अनि एकैचोटि साथीहरूसँग गएँ, ग्रुपमा गएँ, सबैजनाले मलाई हेर्न थाल्यो कि इन्टरभलमा पनि, सम्राज्ञी I'm a big fan now यार, तिमीले यस्तो राम्रो एक्टिङ गर्छौ भने लाइक हुन म एकदमै हाउडे छु भन्छ क्या, एकदमै मुड स्विङ हुने। त्यो त मुभीमा पनि मेरो मुड स्विङ कति चोटि भएको छ, रिसाउने, फेरि माया गर्ने, फेरि रुने। त्यो रियल लाइफमा पनि म त्यस्तै छु, तर हुन मुभीमा त्यस्तो राम्रो एक्टिङ गर्छु भन्दाखेरि कसैले एक्सपेक्ट गरेको थिएन। So they're loving it and I'm loving it too.
उसको काम हेरिसके पछाडि केही फिडब्याक छ अनमोल, के भन्न चाहनुहुन्छ?
म त I think she is doing a great job. अब हुन्छ नि, she is a newcomer, अहिलेसम्म उसले न मलाई लाग्छ एक्टिङ क्लासेस पनि लिएको थिएन होला सायद होइन।
No.
र यस्तो फर्स्ट टाइम एउटा क्यामेरा फेस गर्दाखेरि उसले जुन पर्फर्मेन्स दिएको छ, कति ठाउँमा त मलाई पनि खाइदिएको छ। So I think that's fantastic हुन्छ नि। I think as we are working as a team, I think त्यो चाहिँ मैले चाहिँ कहिले पनि उसलाई हुन्छ नि उसले मभन्दा राम्रो गर्यो या कि त मैले ऊभन्दा राम्रो गरेँ त्यस्तो कहिले थिएन। We work as a team and I think we gave what audience wanted. So yeah
जस्तो फिल्मभित्रको एउटा कुनै सर्ट छ त्यो चाहिँ फेरि गर्नु पाए पनि हुन्थ्यो, फिल्म हेरिसके पछाडि लागेको अनमोललाई कुनै सिन छ फेरि?
मलाई त्यो सर्ट एक्चुली जुन चाहिँ हाम्रो पोखराको गानामा थियो, जुनमा म बिचमा स्पोर्ट्स बाइकमा चाहिँ लाइक दुइटा हाम्रो अल्ट्रा फ्लाइटहरूले गरेको छ, त्यो सिन गर्दाखेरि चाहिँ एक्चुली मलाई एउटा हिरो जस्तो फिल भएको थियो, जुन चाहिँ मैले सपनामा मात्रै देखेको थिएँ हुन्छ नि, कहिले सोचेको थिएन रनवेको बिचमा हुन्छ नि। त्यो मैले एउटा सपनामा एउटा ड्रिम देखेको थिएँ, जुन चाहिँ मलाई लाग्छ it was pretty interesting.
जस्तो सपनाको कुरा गरौँ, आजकलको चाहिँ सपना के देखिरहनु भएको छ? फिल्म सक्सेस भइसके पछाडिको सपना के छ साम्राज्ञीको? अहिले चाहिँ कस्तो सपना देख्दै हुनुहुन्छ? अस्ति त ढुकढुक थियो होइन,
हजुर, अहिले चाहिँ त्यो राम्रै सपना देखिरहेको छु, खुसी लागिरहेको छ। एभ्री डे म हुन उठ्छु, वाउ हुन्छ कि मैले काम गरेँ फाइनली हुन मान्छेहरूले, हाम्रो जनताहरूले एप्रिसिएट गरिराख्नु भएको छ मेरो काम, त्यसमा एकदमै खुसी लाग्छ। उठ्ने बित्तिकै हुन्छ कि एउटा खुसी आउँछ क्या, राम्रो फिल हुन्छ।
अनमोलले फिल्म रिलिज हुनुभन्दा अघिल्लो दिन गएर पूजा गरेको थियो राति 11 बजी भनेर भन्नुभयो, अहिले के छ फिल्म रिलिज भइसके पछाडि?
हजुर, अहिले एकदम म त खुसी छु होइन। जस मैले एक्सपेक्ट गरेको भन्दा धेरै नै मलाई लाग्छ मुभीले अचिभ गरेको छ। तर जस्तै कि सपनाको कुरा गर्न पर्दाखेरि चाहिँ I don't know why, तर म नाइटमेयर्स धेरै देखिरहेको हुन्छु। म धेरै जस्तो भूतको सपना, I don't know why, तर धेरै भूतको सपना देखिरहेको हुन्छु।
त्यस्तो कुनै सपना मिलेको छ अहिले त्यो देखेको सपना?
त्यस्तो रियालिटीमा मिलेको चाहिँ छैन सपनाहरू त्यस्तो
साम्राज्ञीले सपनामा कहिलेकाहीँ देख्नुहुन्छ उसलाई?
अहिलेसम्म देखाएको छैन।
अनमोलले देख्छ कि छैन?
छैन।
देख्ने चान्सेस छ कि छैन?
छैन, त्यो त हुनसक्छ, त्यो भन्नु सक्दैन।
हुनसक्छ है। अब त्यो चाहिँ
अब त्यो सपनामा पनि, सपनाको पनि आफ्नै ब्रेन छ जस्तो लाग्छ मलाई साँच्ची।
सम्राज्ञी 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 सुत्यो भने चाहिँ स्योर देख्छ होला पक्कै पनि।
त्यो चाहिँ होला।
अनमोललाई त सपनामा देख्ने लाखौँ केटीहरू छन् होइन, अनमोलले चाहिँ देख्ने त्यस्तो हुन्छ नि ड्रिम गर्ल टाइपको केही छ त्यस्तो केही विशेष?
मैले सपनामै देख्ने चाहिँ छैन।
अनमोलले कस्तो केटी रुचाउँछ भन्ने
मेरो रोल मोडल एउटा केटी, मेरो ड्रिम गर्ल भन्नु पर्दाखेरि चाहिँ जेसिका अल्बा। मलाई जेसिका अल्बा चाहिँ एकदम क्युट लाग्छ।
यता
हजुर, मेरो dream guy that would be Leonardo DiCaprio.
साम्राज्ञीको या ड्रिम boy या
मेरो बच्चादेखि जति बुढो भए पनि तर I don't know, अब he is getting old होइन, तर he is my favourite.
पक्नु दाइ, म पनि अस्कर जित्छु।
No, अस्करले गर्दा होइन, मलाई उसको talent, he is talented, good looking, everything
Yeah, he's pretty good. Yeah, totally.
सिनेमाको अब सफलता सँगसँगै यो जोडीको चर्चा परिचर्चा गाउँ सहरमा आजमा छ, कस्तो सुहाएको जोडी, यो जोडीको रियलमा पनि केही भइदिए के हुन्थ्यो होइन भन्ने कुराहरू पनि आउँछ। तपाईँहरूको मनमा अहिले आएर चाहिँ रिसेन्टली, अस्ति अगाडि त थिएन त्यस्तो भन्दै हुनुहुन्थ्यो होइन, अहिले आएर त्यस्तो केही कुच कुच
कुछ कुछ नहीं होता है, लाइक गुड फ्रेन्ड्स होइन?
नै हो। त्यही त हो नि।
जस्तो साम्राज्ञीलाई अनमोललाई हेरिसक्ने बित्तिकै कुन डायलग बोल्नु मन लाग्छ सिनेमाभित्रको अहिले यो फेजमा?
मिन्स त्यो हाम्रो मुभीबाटको त हेट गर्नुको मन लाग्छ, यस्तोसँग लाइफमा कहिले भेट्नुहोस्, त्यही हो।
या
मैले चाहेँ भने त्यस्तो 100वटा केटी एक चुट्कीमा मेरो पछाडि लिएर आइन्छु।
भुवन दाइले भन्दै हुनुहुन्थ्यो कतिको गाह्रो भयो अनमोलसँग काम गर्न, छोरालाई कतिपय रोमान्सको कुराहरू सिकाउँदाखेरि या कुनै सिन गराउँदा कतिको गाह्रो भन्थ्यो। एउटा सिनमा मलाई चाहिँ बाबु अलिकति गाह्रो भएको थियो त्यो चुरोटको सिन, तर त्यो एकदम अनमोलले पर्फेक्ट गरिरहेको छ, मलाई थाहा छैन उसले घरमा पनि प्र्याक्टिस गर्छ त्यस्तो केही छ।
होइन, यस्तो मैले like I have tried smoking पहिला होइन, मेरो त्यो फर्स्ट टाइम चाहिँ थिएन, तर म भन्नाले I'm not addicted to it, but I have tried with my friends पहिला चाहिँ। अब मैले खाएको चाहिँ हो, but I still recommend it's very bad for health and I want to tell everyone who is smoking to quit.
Nepali सेलिब्रिटीहरूको stardom, त्यो स्टार क्रेज हुन्छ नि त्यो, त्यसमा तपाईँले केही नयाँपन दिएको जस्तो लाग्छ बडीगार्ड सहित लिएर जाने, यसको कन्सेप्ट कस्तो थियो खासमा? या
एक्चुली त्यो चाहिँ
अनमोलले त मान्दै मानेन हलमा जानु भन्ने पनि हल्ला आएको थियो, मलाई यतिजना बडीगार्ड चाहिन्छ, यस्तो यस्तो चाहिन्छ अनि म त जान्छु भन्ने।
हजुर हजुर, त्यो चाहिँ एक्चुली नेसेसिटी भयो। किन भन्दाखेरि जस्तै कि हलमा जानुभन्दा अगाडि पनि जस्तै हाम्रो सुटिङको डेजदेखि नै चाहिँ मेरो जसरी क्राउडले यति माया गरिदिनु भएको थियो, सो I think त्यो चाहिँ मेरो ड्याडले र मलाई गभर्मेन्टले प्रोभाइड गरिदिनु भएको स्पेसली भन्नुपर्दाखेरि।
साम्राज्ञी विदेशमा सुनिन्थ्यो होइन, हलिउड बलिउडतिर त्यो देखिन्थ्यो,
हजुर है, त्यही त, नेपालमा त हुन्छ जस्तो लाग्थेन, तर उसले जुन चाहिँ यो लिएर आइरहेको छ त्यो I think त्यो हाम्रो मुभीको, त्यो हाम्रो नेपालमा त्यो इन्डस्ट्रीको प्रोग्रेस हो होइन र, प्रोग्रेस हो नि।
या
So I am happy for that,
त्यो मोमेन्टमा म मिस भएँ भन्ने लाग्दैन,
किनकि एउटा त्यो क्रेज आइरहेछ, किनकि नेपाली मुभीमा त्यस्तो एउटा हुन एक्टर या एक्ट्रेसको लागि त्यो एउटा क्रेज थिएन क्या, जुन चाहिँ अब आइरहेछ। अनि यस्तो कुरा सुन्दाखेरि त मलाई त खुसी लाग्छ, हेर्नु नेपालमा वा हो केही चेन्ज आइरहेछ इन्डस्ट्रीमा।
त्यो मोमेन्टमा आफू मिस भएँ जस्तो पनि लाग्छ होला कहिलेकाहीँ।
मतलब होइन, यस्तो भयो नि त दाइ, म त यो मेरो फर्स्ट मुभी हो, टाइम लाग्छ नि, फर्स्टमा त कहाँ हुन्छ र।
I think त्यो चिजमा ऊ कसरी मिस आउट हुँदैन भन्दाखेरि the hype that Dreams got is not just because of me, but उसको पनि इक्वली त्यसमा हात छ। So it's all because of her
एकअर्कामा निकै सपोर्टिभ पनि हुनुहुन्छ जस्तो लाग्यो।
definitely.
Film बाहेक पनि आजकल एकअर्कालाई फोन गर्ने के छ कसो छ आइहेलो हुन्छ कि हुँदैन?
We're friends. अहिले त भेटेकै थिएन है हामीहरू, भेटेकै थिएन, आज भयो भेटेको, कति पछि इभेन्ट भयो।
भेटेको चाहिँ
यति यो कति पछिको आजको भेट हुन्छ, यो भेटमा भेट्ने बित्तिकै के भन्नुभयो एकअर्कालाई?
हाई, के छ यार, त्यही
के छ यार, वाट्सअप
त्यो सिनेमाभित्रको क्यारेक्टर आफूले आफूलाई कतिको पोर्ट्रे गर्नुहुन्छ रियल लाइफमा पनि?
रियल लाइफमा जस्तो म सिनेमामा त्यो अलिकति
यो बार यो बियर टाइपको हुन्छ नि, टम बोय
कस्तो लाग्छ,
छ, एकदम एकदम त्यस्तै छ, रियल लाइफमा पनि त्यस्तै छ,
एक्चुली रियल लाइफमा पनि त्यस्तै छु म।
सुटिङको बेला या सुटिङ बाहेक पनि कहिले अनमोललाई थर्काएको छ?
एकदम tough tough girl, tough girl. ए सुटिङमै दाइ सबै सुटिङ स्पटकै अगाडि मलाई थर्का छ, अब कुरै छोडिदिनु।
होइन, अनमोललाई मात्रै होइन, मलाई के कुरा चित्त बुझेन भने भुवन अङ्कल भन, हाम्रो क्यामराम्यान भन, जसलाई पनि थर्कान्छु, थर्काएको छु मैले,
तर सबैजनालाई उसको बानी नै यस्तै हो भनेर लाइक पचाउन थालिसक्यो कि
पचाउनु थाल्यो।
थर्काउँदा के भनेर थर्काउँछ साम्राज्ञीले?
त्यो चाहिँ नभनौँ होला, त्यो चाहिँ नभनौँ होला, अलिकति
एक्सप्रेसन कस्तो हुन्छ अलिकति थोरै?
यस्तो टाइपको पुरा डेन्जर हुन्छ नि, ए टाइपको हुन्छ नि, हेर्दै हुन्छ नि।
मुखौटाको हिरोइन हुनुपर्ने हो कि ऊ चाहिँ एक्चुली।
Oh my God.
अब यस पछाडिको ट्युनिङ कस्तो हुन्छ तपाईँहरूको? केही सोच्नु भएको छ एकअर्कालाई लिएर सँगै काम गरौँ या?
डेफिनेटली I हजुर, डेफिनेटली let's see, like प्रोजेक्टमा त्यस्तो कुनै मिल्छ भने होइन।
राम्रो प्रोजेक्ट आयो भने, मिल्ने हामीलाई सुट हुने आयो भने डेफिनेटली गर्ने।
Yeah, from my side, from my heart, I wanna work with her, but that's also upon like film maker होइन, कस्तो खालको रोल्सहरू हुन्छ, but then I would love to work with her again.
अनि अब आम अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ? फिल्म राम्रोसँग गयो, यो यस पछाडिको त्यो इनसाइड स्टोरीहरू के के थियो, फिल्मलाई बुस्ट गर्नको लागि कस्ता कस्ता कुराहरूमा वर्कआउट गर्नुभएको थियो, त्यो इनसाइड स्टोरी अलिकति सुनाइदिनुहुन्छ?
Yeah, actually भन्न पर्दाखेरि अब जस्तै मुभी हेर्दाखेरि it's like 2 hours, like it's pretty easy to comment हुन्छ नि मान्छेहरूलाई, it's pretty easy to comment, तर कति गाह्रो भएको थियो मुस्ताङमा, हामीले नाकको कति छाला जलाएको थियो हुन्छ नि, ऊ बिचरा कतिचोटि रोएको छ हुन्छ नि, 28 hours of fight scene पानीमा भिजेर, and it's so hard.
पत्र पत्र छाला निस्किन्थ्यो।
So it's like हुन्छ नि, म चाहिँ के भन्छु भन्दाखेरि कमेन्ट गरिदिनु भन्दा पनि I think we should appreciate हुन्छ नि that Nepali movie industry अलिकति भए पनि केही त ग्रोथ भएको छ। So I think to all my lovers, I want to say support me like this always, and I'm going to give my best always. And to all my haters, I just want to say that I'm famous because of you guys. Thank you so much.
Great. यता सम्राज्ञी केही छ, के भन्न चाहनुहुन्छ? फिल्मको इनसाइड स्टोरी या केही त्यो केही सुनाउनुहुन्छ?
नेपाली त्यही एउटै स्टोरी हो जे हो, किनकि हामीले यति स्ट्रगल गरेर हुन्छ नि।
पर्सपेक्टिभ फरक होला नि त।
त्यही त, हामीले अब नर्मली नेपाली भन जसले पनि मुभी हेरेर कस्तो इजिली कमेन्ट गर्नुहुन्छ, तर त्यो कमेन्ट, त्यो जुन चाहिँ त्यो सिचुएसन छ त्यसको पछाडि हामीले कति एफर्ट लगाएको छौँ, जुन चाहिँ हामीले त्यो हार्डवर्क छ त्यो देख्नुहुन्न। तर केही छैन, हामी त्यही पनि आफ्नो जहिले पनि बेस्ट दिन्छौँ, ट्राई गर्छौँ, मन पराइदिनु होला, नेपाली मुभीलाई सपोर्ट गरिदिनु होला।
Yes, Nepali movie industry हाम्रो
त्यही हो।
एक अर्काको यो मजाको ट्युनिङ छ, मजाको बन्डिङ छ होइन।
देशको।
साम्राज्ञीलाई अनमोलको लागेको एउटा मजाको कुरा के छ? मजाको क्या उसको,
मजाको बानी के
या जे पनि हुनसक्छ, यो चाहिँ एकदम बेस्ट छ अनमोलको या
अनमोलको स्माइल
सोच्नै पर्छ स्माइल।
हेर्न कस्तो क्युट स्माइल छ।
अनमोललाई त साम्राज्ञीको
मलाई I think उसको गाउन एकदम आज एकदम राम्री देखिरहेको छ। सो या
यो देखिरहँदा कुनै गीत गुनगुनाउन मन लाग्छ? सिनेमाभित्र पनि गुनगुनाउनु भएको थियो एउटा गीत, विशेष होला उसको लागि एउटा कुनै गीत गुनगुनाइदिनुहोस् न, उसलाई हेर्ने बित्तिकै याद आउने या केही।
याद छ?
साम्राज्ञी पनि सोच्दै गर्नु तपाईँले पनि।
कन्फ्युज। ल ल ल, के भनौँ,
ल अनमोल, 1 2 3 गो।
लाइक ब्ल्याङ्क भयो। I'm so sorry.
देख्नुभयो, this is friendship.
यति धेरै
हाम्रोमा त्यो हुन क्रस अनि त्यो इन्टिमेसी, त्यो फिलिङ्स छैन। We are good friends, right?
Yeah,
साम्राज्ञीलाई अब साम्राज्ञीले एउटा कुनै गीत उसलाई हेर्ने बित्तिकै दिमागमा आउने गीत कुन छ? कुनै छ?
क्या कुल है हम, क्या कुल है हम, क्या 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 कुल है हम।
मजाको टिभीलाई टाइम दिनुभयो, दुईजनाको मजाको बन्डिङ अझ स्ट्रङ हुँदै जाओस्।
thank you, thank you so much.
धेरै धेरै धन्यवाद sir, thank you.
Thank you, thank you so.
www.majjakotv.com रमाइलो छ।